पत्रुस हेर्नु त को कोलाई मन पर्थ्यो हामीले हेर्नु, पत्रुसको सेवकाई हेर्ने भने त्यहाँनिर त्यहाँ भएको मानिसहरू 3000को बिचमा एकचोटि बोल्दाखेरि सबै मान्छे ग्रहण गरेको त्यस्तो खालको व्यक्ति हो पत्रुस है। येशूको नजिक जाँदाखेरि तिमी मेरो कस्तो मनपर्ने मान्छे येशूले भन्नुभयो होइन। कतिचोटि येशूले गाली पनि गर्नुभयो, है शैतान भनेर गाली पनि गर्नुभयो। अनि त्यही पत्रुसले भोलि येशूको लागि क्रुसमा यसरी टाँगिनलाई तयार पनि हुनुभयो होइन। येशूलाई बचाउन जाँदाखेरि पुजारीको त्यहाँनिर हेर्नुपर्छ, त्यहाँनिर कान छ्वाट्ट काटेको देखिन्छ त्यहाँनिर है। अनि त्यहाँनिर त्यो पत्रुसले येशूलाई कति धेरै माया गर्थ्यो, तिनचोटि भाले बाँच्दाखेरि छोडेको लास्टमा, अनि याद उसलाई तिनचोटिसम्म इन्कार गरेको उसलाई याद आयो, अनि ऊ धर धर रोए। तर सबै चेलाहरू भागेको थिए, तर येशूलाई क्रुससम्म नपुर्याउन्जेलसम्म, त्यहाँनिर मान्छेले मुक्का हान्नुन्जेलसम्म खोजिराख्ने चाहिँ चेला पत्रुस थियो। अनि त्यो पत्रुस हेर्नु त फर्केर आउँदाखेरि कतिजनाले मार्यो भनेर सोचेको थियो, अनि त्यसपछि मऱ्यो, पत्रुस त मऱ्यो भनेर उनीहरू भित्र मात्रै प्रार्थना गरेर बसेको थियो। रोदा भन्ने मान्छे आउनु बित्तिकै ल उसले देख्यो, त्यसपछि भन्दाखेरि त बौलाइस क्या हो भनेर भनेर के भनेको अरे, त बौलाइस क्या हो भनेर भनेर भनेको, किनकि मरेको मान्छे कसैलाई मन पर्दैन। आज मर्दाखेरि चाहिँ एकदम, अहिले चाहिँ मलाई साजन भनेर मन पराउनुहुन्छ होला धेरै मान्छेले होइन, माया गर्ने धेरै मान्छे हुनुहुन्छ। भोलि मरिसकेपछि लासलाई कहाँ लग्ने भनेर सोधिरहन्छ कि मान्छेले। हिजोसम्म चाहिँ तपाईँलाई माया गर्ने मान्छेले बाउ या श्रीमती या होइन साथी भनेर बोलाउनुहुन्छ, जब तपाईँले खाल्डोमा गर्ने बेला चाहिँ अब ढिलो गर्नु हुँदैन, लासलाई गाडी हाल्नुपर्छ भनेर भन्छ मान्छेले है। यो हाम्रो सत्य हो। अनि त्यतिखेर चाहिँ हामी निराश हुने होइन, हामी मरिसकेपछि नै जीवित बनाउने प्रभु येशू हामीसँग हुनुहुन्छ। हालेलुया है। हामी मरिसकेपछि नै अहिले जुन तरिकाले हामी हेर्दा छौँ एकदम चौरी परेको अनुहार र एकदम हड्डी गलेको अनि मुर्कुटा जस्तो भएको त्यो गाडिएको मान्छे फेरि पुनरुत्थानमा येशूसँग एकदम योभन्दा नि एकदम चम्किलो भएर मोसा जस्तै अनि साँच्चै नै उहाँको सुनको सडक भएको ठाउँमा, दुध र मह बग्ने ठाउँमा चाहिँ हामी सधैँको लागि बाँच्न पाउँछौँ। र हामीले मन पराएको मान्छे अनि हामी सँगसँगै सङ्गति गर्ने मान्छेलाई प्रभुले यदि बचाउनु भयो भने उहाँसँग हामी सधैँभरि रमाउन पाउँछौँ। हालेलुया। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने साँच्चै नै खुसी हुने कारण यो हो। तर अहिले यदि तपाईँ खुसी हुन चाहन्छ एकदम म खाए पिए बलियो हुन्छु, म कहिले मर्दिनँ भन्नु भने तपाईँको धोका हो प्रियहरू है। त्यही कारणले गर्दाखेरि हामी धोकामा नपर भनेर हामीलाई बाइबलले नै भन्छ। अनि यहाँनिर देखियो पत्रुस त छोडिदिनु, पत्रुस मात्रै होइन कि येशूलाई सुद्धा मान्छेले भूत हो भनेर डराएको देखिन्छ। तपाईँलाई थाहा छ बाइबलमा येशूलाई दुईचोटि त्यस्तो भएको छ। एकचोटि येशू पानीमाथि हिँड्दै हुनुहुन्थ्यो, कहाँ हिँड्दै हुनुहुन्थ्यो अरे दिदीबहिनीहरू? दिदीबहिनीहरूले भन्नुहोस् त कहाँनिर? पानीमाथि। दाजुभाइहरू भन्नुहोस् त कहाँनिर हिँड्दै हुनुहुन्थ्यो अरे येशू? हो, पानीमाथि हिँड्दै गर्दाखेरि चाहिँ मान्छेहरूले भन्न थाल्यो कि येशू त भूत पो हो कि क्या हो भनेर मान्छेले भन्न थाल्यो। हेर्नु त, जसले 5000 जनालाई खुवाउनु भयो, जहाँ मानिसहरू अन्धो थियो त्यहाँनिर निको बनाउन थाल्नुभयो, मरेकोलाई जीवित बनाउने मान्छेलाई त्यो येशूलाई चाहिँ चेलाहरू सुद्धा भूत पो कि क्या हो भनेर डराइरहेको थियो। के भएको छ अरे भन्नुहोस् त?